पुस 4 गते पितृका नाममा यो यस्तो कामहरू गर्नुभयो भने अवश्यमेव हजुरहरूलाई पितृको आशीर्वाद मिल्नेछ। कमेन्ट बक्समा जय श्रीकृष्ण लेख्नुहोला। भिडियो धेरैभन्दा धेरै आफ्ना इष्टमित्रहरूलाई सेयर गर्नुहोला। पितृको नाममा पनि यो भिडियो सेयर गर्न म अनुरोध गर्छु। वास्तवमा यो शुभ भिडियो छ, राम्रो भिडियो छ, हेर्नै पर्ने भिडियो हो क्या यो, वास्तवमा सुन्नै पर्ने भिडियो र जान्नै पर्ने काम भन्छु। दक्षिण दिशातर्फ पितृलाई राख्ने, उत्तर फर्काएर, अनि त्यहाँ एउटा तामाको भाँडामा हजुरहरूले एउटा सेतो फुल राखिदिने, अनि त्यहाँ चन्दन राखिदिने र त्यो पितृको अगाडि राखिदिने र त्यहीँ एउटा दीप पनि राखेर दक्षिण दिशातर्फ फर्काएर बालिदिने। आफू उत्तर दिशातर्फ फर्किने होइन, आफू दक्षिण दिशातर्फ फर्काउने र पितृको फोटो दक्षिण दिशातर्फबाट उत्तरतिर फर्काउने। अनि सँगै अब घरमा के पाक्न सक्छ पकवानहरू पकाएर अर्पण गरिदिने। पितृका नाममा भन्दैछु, पितृलाई पनि एउटा पहेँलो चन्दन लगाइदिन नभुल्नुहोला। सकेसम्म औँसी तिथि छ, पितृका नाममा धेरैभन्दा धेरै यस्ता कामहरू गर्नाले हामीलाई साँच्चीकै आशीर्वाद मिल्नुका साथै रोकेका अड्किएका पितृको आशीर्वादले गर्दा कामहरू बन्दै जानेछन् र पितृहरू पनि खुसी बन्नुहुनेछ। संस्कार बाँच्यो भने आफू बाँचिन्छ। आफू बाँच्नको लागि हामीले आफ्नो संस्कार पनि बचाउन जरुरी छ। र यस दिन के गर्ने कसो गर्ने थुप्रै जानकारी चाहिँ मैले युट्युबमा शास्त्री सन्तोष युट्युब च्यानलमा राखेको छु। यदि हजुरलाई कुनै प्रश्न अथवा जिज्ञासा छ भने कमेन्ट गर्न सक्नुहुन्छ है त। हर हर महादेव।